होइन त, खोजेको सामान त कहाँ राखिदिएकी छ त्यसले? खोइ जाडो भएको छ, यस्तो लेदरको ज्याकेट कहाँ राखिदिई खोइ कहाँ चाहिँ छन् घरमा? कहिल्यै सामान टुङ्गामा नराखिदिने थुक्क। खोइ कहाँ छ? खोइ कहाँ गएको हो यो? त वाक्कै लाग्छ यो घरको व्यवहार देख्दा पनि। कहाँ राखिदिएको हो? जहिले एक ठाउँ राखिदिनु भएन मेरो लुगाहरू जति चाहिँ। त्यो लेदरको ज्याकेट लाउँ भनेको अब यत्तिकै जानु खुल्लै नगई नहुनेछ। इम्पोर्टेन्ट त्यहाँ साथीहरूसँग भेट्नलाई बोलाइरहेका छन्, पिकनिक जाने भनेर कुरा गरिरहेको छ, 26 गते जाने भनेर। न पैसा छ मसँग, कहाँ गएको हो त्यो आवास मात्रै जाने, त्यसलाई मैले जानेको छु। अनि लुगा पनि कहाँ राखिदिए कि हो, त्यो लेदरको ज्याकेट पनि छैन, पैसा पनि छ होला नि त्यो तँसँग 4-5 हजार रुपियाँ पैसा पनि माग्नु पर्ने, कहाँ गएको हो त्यो? आओस् न, म त्यसलाई पर्खेर बस्छु, कतिखेर आउँदो रहेछ त्यो। गाउँ चार्नदेखि त अरू केही जानेको छैन त्यसले घरको कामहरू। यता हेरेर पनि रिस उठ्छ, उता हेरेर रिस उठ्छ। वाक्कै लागिसक्यो यो घर त छोडेर हिँड्न पाए पनि हुन्थ्यो म त। कि तिनीहरूलाई निकाल्छु कि म निक्लिन्छु, यसरी भएन सधैँभरि। वाक्कै लागिसक्यो यो। आइमे कहाँ गएको यो घरको मान्छे कहाँ गएका हुन्? न बाबै छन् न स्वास्नी छ घरमा। वाक्कै लगाइसक्यो मलाई त। चप्पल पनि कता छ हौ? ती रिङबाट चल्दैछ, यति रिङबाट चल्दैछ आफूलाई यो टेन्सनले गर्दा। ओइ कुमारी कहाँ गइस्? टोइलेट पनि त्यत्तिकै लगाइरहेको छ, गएकै छैन त्यो टोइलेटमै छैन, न बारीतिर छ। कहाँ गएको हो यो? न बाहिर किचनमा छ न भित्र किचनमा छ, जुठा भाँडा थुपारेको छ यहाँ त्यत्तिकै। ए कहाँ जानुभएको थियो महारानी?
नाचेर आएको, नाचेर।
तिमीलाई खोजेको त मैले त 1 घन्टा 1.5 घन्टा भइसक्यो त।
किन खोज्नु भएको त?
त मेरो लेदरको ज्याकेट कहाँ छ? पुरा बाउला भएको
यी मैले लगाइरहेको छ यहाँ पोल्टोमा पोको पारेर राखेको छु मैले।
ठुलो कुरा गर्छौ अझै?
के को ठुलो कुरा? राख्ने बेलामा आफै लाएर हिजो लाएर गएको होइन?
झ्याम के झ्याम लगाइदिन्छु नि फेरि
जतिखेर नि मैले बोलेँ भने
तिम्रो बाउमाथि बोलाएर फेरि जिम्मा लाएर पठाइदिनु नपरोस्। ठुलो कुरा गर्छौ मसँग चलाउँछौ?
ए सजिलो छ, सजिलो छ, सजिलो।
थुत्रो चलाउनु त्यतिकै सजिलो हुन्छ, काम व्यवहार गरेर देखाउनु पर्छ त। मैले कस्तो कस्तो काम गर्दैछु, कस्तो कस्तो व्यवहार गर्दैछु।
मैले के व्यवहार कसो कसो के गर्दै हिँडेको छ?
थुतुनो मात्रै चलाएर यहाँ पकाएर खाएर बसेर मात्रै हुन्छ?
त्यही त कमाएर ल्याउने म हो, अझै पकाएर खाएर मात्रै हुन्छ भन्नलाई अलिकति लाज शरम हुन्न तपाईँलाई?
खोइ त 5,000 पैसा ल्याऊ,
5000 पैसा कहाँबाट ल्याएर दिनु मैले?
मलाई यहाँ चाहिएको छ। उहाँ साथीहरूले पिकनिक खान जाने कुरा गरिरहेका छन्, जानुपर्ने छ। यहाँ घरको दुःख सुख त आज नभए भोलि, भोलि नभए पर्सि भइहाल्छ नि। ल्याऊ खोइ ल्याऊ, मेरो इज्जत राख्नु परेन?
ऊ टप टप त्यहाँ ऊ सिमीको पात टिपेर लैजाऊ,
फेरि अझै बढी कुरा गर्छन्।
राख्न दिएको छ मलाई पैसा।
त लेदरको ज्याकेट पनि कहाँ छ निकाल छिटो।
लेदरको ज्याकेट हिजो बिहान लाएर गएर बेलुका ल्याएको थियो र यत्तिकै आएको थियो, यो मात्रै आएको थियो। आज यो पनि झिकेर लाउन थालेछ। ऊ धुने बेलामा सकि नसकी मैले धुने,
होइन मैले कहाँ छोडेँ त लेदरको ज्याकेट? ल्याइनँ त मैले, हिजो यत्तिकै आएको हो त।
यत्तिकै बिहान लाएर गएको देखाएको थियो, यो मात्र लाएर आएको देखाएको छ बेलुका। ज्याकेट खोइ भन्दा तँलाई के मतलब भनेर उल्टै थर्काएर।
होइन त्यो साथीहरूसँग पार्टी खाएर बसेको थियो, ती छोडेर हिँडेछ कि क्या हो त्यसो भने त।
अलिकति यो दिमाग छैन क्या हो? यो दिमागमा अलिकति सम्झिन ऊ भयो क्या हो? बिहानै बिहानैदेखि खाएर यस्तो हालत देखाएर बस्नुपर्छ बारम्बार। अलिकति छोरा मान्छे भएर अलिकति सोचबुझ गर्नु छैन?
के खाए जस्तो लाग्छ, के खाए जस्तो लाग्छ? रक्सी खाएको मान्छे यसरी बोल्छन्, यस्तै हुन्छ।
रक्सी भन्नाले नि अरू चिज के खाएर हिँडेको छ?
छैन मैले खाएको, अरू त
खाएको र नखाएको मलाई थाहा हुन्न।
देखेको छौ कहिले खाएको?
स्वास्नी ल्याएपछि, स्वास्नी बिहा गरेर ल्याएपछि स्वास्नीलाई कस्तो व्यवहार गर्नुपर्छ, त्यही बुढा भएको बाउलाई व्यवहार कस्तो गर्नुपर्छ भन्ने कुरो अलिकति ऊ लिन्न के? अर्काको छोरी त यहाँ के अरे ऊ गर्नलाई मात्रै ल्याएको हो के हो? बिहा गरेर ल्याए भन्दा अर्काको छोरी नोकर्नी बनाएर राख्नको लागि मात्रै बिहा गरेर ल्याएको छैन।
खोइ 5,000 पैसा ल्याऊ न, तिम्रो यो कुरा सुन्नु छैन मलाई, मलाई ढिलो भइसक्यो जानलाई।
मसँग पाँच मसँग गइ हुन्छ नि त, के खाना रुँगेर बसिरहेको? बिहान ऊ त्यत्रो लुगा धोएर सुकाएर त्यहाँ हिजो साबुन ऊ लिएर आएको थियो, उधारो लिएर आएको थियो, त्यो पैसा तिर्न गएको म घुमेर हिँडेको जस्तो लाग्छस्? लाज शरम नभएको।
ल्याउ ल्याउ मलाई ल्याउ, त्यो 5,000 पैसा चाहिँ खुर्क ल्याइहाल मलाई, 5,000 पैसा चाहिँ देऊ।
खै उता जाऊ, खोइ यहाँको पैसा खोइ, यहाँ राखेको पैसा खोइ।
यहाँको पैसा त मैले हिजै लगेँ।
ए हिजै लगिसकेको।
4000 त रहेछ, मैले हिजै लगेँ त्यो त। मलाई अर्को पैसा ल्याउ न, 5000 चाहिँ पैसा।
मैले कस्तो गरी जमाएर राखेर लुकाएर राखेको पैसा कहाँबाट देखेर कहाँबाट खोजे निकालेर लगेको त?
अनि चाहेपछि लानु परेन, मैले त्यसै फोकटे लगेको हो, साथीहरूसँग खानालाई बस्न लगेको नि, त्यसै फोकटे लगेको जस्तो लाग्छ तिमीलाई?
के गर्नलाई लगेको त त्यो पैसा?
यत्रो अझै यत्रो लागेको छ औँठी र सौँठी दुनियाँ तिल्लरी र सिल्लरी आफूले चाहिँ मान्छे त जब 4000 पैसा मैले लाँदा त्यति ठुलो पहाड खस्यो तिमीलाई। खै ल्याऊ आज 5000, त्यति नभए चाहिँ म हुँदैन नि, फेरि म ठिक मान्दिनँ।
मलाई बेचेर लैजा 5000।
खै ल्याऊ, ल्याऊ भनेपछि ल्याऊ खुरुक्क,
अलिकति लाज शरम हुँदैन? घरमा नुन तेल खानुपर्छ भनेर मैले कसको जुठो भाँडा मोलेर मैले कस्तो गरेर लिएर राखेको पैसा तपाईँले एक दिन काम गरेर मलाई ल भनेर अहिलेसम्म सही पैसा हातमा दिन आएको छ?
जसै गर जसै गर, मलाई त मतलब भएन, मलाई त थाहा छैन केही, त्यो थाहा छैन। मलाई 5000 पैसा खुरुक्क देऊ, मैले भनिदिएको छु राम्रो कि यही एउटा ल्याऊ,
तेरो उसले दिएको छ न त तपाईँको बाउले दिएको छ न त तपाईँले दिएको छ। मेरो माइतीले दिएको औँठीहरू सबै मैले
कि औँठी के त्यो तिल्लरी ल्याऊ,
कहाँ छ तिलारी? तिलारी उहिले नै खोजेर लगेर बेचेर खाइसक्यो होइन?
भित्र राखेको होला नि,
हेर्न जा, राखेको र नराखेको। लाज शरम नभएको।
खुरुक्क ल्याऊ, मैले भनिदिएको छु है राम्रो मुखले, मैले फेरि
छैन मसँग पैसा छैन भन्दैछु मैले अहिले। फेरि
हात लाउनु नपरोस्, मैले फेरि
हाम्रो हातमा चाहिँ दही जमाएर बसेको छैन।
खोजेर लानु नपरोस्, मैले फेरि
खोजेर लैजाऊ कि टिपेर लैजाऊ कि लगेर जाऊ।
कहाँ लुकाएको छ भन्ने कुरा त मलाई थाहा छ नि, एकाएक कहाँ कहाँ तिमीले राख्ने ठाउँ कहाँ कहाँ हो भनेर।
कहाँ लुकाएको छ? कहाँ लु त मैले लुकाएको ठाउँ थाहा रहेछ नि त, लु झिकेर देखाउनु त।
जब 5000 पैसा देऊ न भनेर भन्दाखेरि त्यति ठुलो कुरा गर्ने
जब 5000 कमाउनलाई मैले कति महिना नियमित गर्नुपर्छ थाहा छ?
गरेको छ छैन त हामीलाई थाहा छ।
यस्तोसँग कुरा गरेर बस्नु भन्दा मेरो दिमागले काम नदिएर कुन ठाउँ गएर कता गएर उ गरेर मर्छ। म हिँडेको
होइन, 5000 चाहिँ पैसा देऊ न अनि जानु, 5000 चाहिँ पैसा देऊ, मैले झन् राम्रो मुखले भनिरहेको छु।
कहाँबाट ल्याउनु के मैले पैसा कहाँबाट ल्याउनु? छैन भन्दैछु। जम्मा 4000 पैसा भएको हिजै झिकेर लगेपछि मैले कहाँबाट ल्याउनु?
अरू साथीहरूले झन् 12,000 15,000 10,000 ल्याउँदैछन्, मैले झन् 5,000 मात्रै। अब तिनीहरूको अगाडि चार पैसा नलिकन जाँदाखेरि उनीहरूको मात्रै खानु त मलाई कति मेरो इज्जत कहाँ पुग्छ अनि, माटै मिल्दैन। झन् पर्सि पिकनिक खान जाने भनिरहेको छ, मलाई चाहिँ टेन्सन नदेऊ है तिमीले, मैले राम्रो मुखले भनिदिइरहेको छु नि, बारम्बार भनिरहेको छु कि यही मोबाइल भए पनि लिएर आऊ देऊ मलाई, 2000 त बिक्छ। उसको त्यत्रो त्यत्रो औँठी लाउने सिक्री लाउने दुनियाँ
त्यो खुर्कने मेरो मोबाइलले यहाँ ऊ दिदीले फोन गरिरहेको छ त्यहाँ काम आऊ भनेर। ल शरम नभएको एउटा
नौटङ्की गर्छ बढी,
के को नौटङ्की?
पैसा मुठीभरि पोल्टाभरि राखेर जब 5000 दिनलाई यति गाह्रो हुने।
अलिकति लाज शरम त हुन्छ नि छोरा मान्छे भएर होइन? एक्लो ज्यान भए त लु ठिकै छ, म जस्तो गरेर म घुमेर खाए पनि जेसुकै होस् त्यो बाउ जसुकै जाओस् भन्ने सोच गरेर हिँड्नुहुन्छ, मिल्छ। अर्काको छोरी बिहा गरेर ल्याएपछि खुवाउनु पर्छ, दिनुपर्छ, लाउने। आफू चाहिँ भने खुट्टैदेखि टाउकोसम्म हिरो बनाएर हिँड्ने, हिरो बनाएर हिँड्नलाई पैसा हुने। म चाहिँ यी आएकैदेखि यही एउटा उसमा हिँड्नुपर्छ। अलिकति लाज शरम हुँदैन?
नखाई न
मान्छेको अगाडि फल्नाको स्वास्नी त यी के अरे पोइ चाहिँ कस्तो राम्रो राम्रो लुगा लाएर हिँड्ने, स्वास्नी चाहिँ त्यही लुङ्गी एउटा हजारौँ वर्ष भइसक्यो भनेर मान्छेले कुरा काटेको अलिकति ऊ हुँदैन?
म त दुनियाँ दिवाना त तिम्रो नौटङ्की कुरा म जान्दिनँ, मलाई खुर्का 5000 पैसा देऊ, म गइहाल्छु, तिमीसँग बोलेर बस्ने मेरो टाइम छैन।
छैन मसँग पैसा छैन, छैन भन्दैछु अहिले बङ्गा हानेर हिँड्छु नि।
देऊ भनेको देऊ न, मैले राम्रो देऊ देऊ भनिरहेको छु मैले, 5000 देऊ, नदिने होइन त, नदिने
छैन भनेपछि छैन छैन। तेरो बाउले राख्नु दिएको छैन, तेरो आमाले राख्नु दिएको छैन। किन दिनु र म किन दिनु? मेरो यहाँबाट खुर्कने यहाँको हिजो 4000 झिकेर लगेको पैसा खुर्कनले
छ र त छ नि, सकिसक्यो त, मैले भनिरहेको छु त, म ढाँटेर कुरा गर्दिनँ।
सक्यो भने खुर्कन जाऊ नि त, खुर्कन जाऊ। सक्दिनँ म, मसँग कराएर बस्ने न। पागल यो, पागल यो, कुन दिन गयो जन्म गयो, पागल भएर हिँडेको यो।
दुनियाँले तिमीहरूले मलाई पागल भन्न थाले होइन, मलाई गाउँकोले नि सबैले पागल भन्न थाले, गाउँकोले नि पागलै भन्छन्, तिमीहरू घरकोले नि मलाई पागल भन्न थाले, तिमीहरू चाहिँ हो पागल।
टाउको सोको फुटाएर हिँड्नु नपरोस् नि फेरि अहिले। पागल त हो नि, पागल के को पागल हुन्छ हामी? तेरो कारणले म चाहिँ पागल हुन्छ।
आफ्नो आफ्नो श्रीमानको मर्म नबुझ्ने भनेपछि पागल हो तिमीहरू चाहिँ।
अब हिँडेको म, यसले साह्रै उ गर्यो यो।
बाउ भन त उस्तै पागल छ, त्यो तँ उस्तै पागल नि, बाउलाई नि
आफूले नकमाइकन हुँदैन, जतिखेर रक्सी धोकेर आयो बस्यो, काममा जानलाई ढिला भइसक्यो।
घरमा मात्र आज तेरो खुट्टा भाँच्छु म, आज मै बस्छु घरमा, आज तिमीहरूलाई ससुरा बुहारीलाई म निकालेर मै बस्छु। बौला र सौला भन्दै हिँडिरहेछ, त्यही चाहिँ हो बाउलाई, मेरै बाउ बौला, त्यसको बाउको कमाइ खाए जस्तो गरिदिरहेछ, आफ्नै बाउको कमाइ त मैले खाएको छैन, आफ्नो परिश्रमले गरेर खाइरहेको छु, बौला भनेर हिँडिरहेछ। दुनियाँ गाउँघरकोले पनि बौला भनेर भन्न थालिसक्यो। अब त घरकैले त भन्छन् भने बाहिरकोले त्यसै पनि भन्ने भइगयो नि। म त वाक्कै वाक्कै लगाइसकेँ यो घरको मान्छे परिवारले त।
के गरौँ के नगरौँ, खटपट खटपट हुन्छ। अब कसरी मुख देखाउन जाउँ त्यो साथीहरूसँग? अब 5000 पैसा खोजेर दिनँ त, तँसँग छैन भनेर भन्दाखेरि शुद्ध त्यसले दिन पत्याइन। ती बासँग थियो कि कतिखेर आउँछन् बा र जानु म। 3 बजिसक्यो, अब टाइम पनि छैन, अब कतिखेर पुग्नु म त्यहाँ।
काम व्यवहार भने यस्तो खरिएको छ। मेरो छोरोले राम्रो नीति गरेन, राम्रो बुद्धि गरेन। अब यसले के गरी खान्छ, कसरी खान्छ? काम भने एउटा गर्दैन, घरमा आयो झगडा गर्छ, गाउँ समाज हेरे अब सेका सेक्छ। आफ्नो छोरा हेरे नीति पनि लिएन, बुद्धि पनि लिएन, काम पनि लिएन, काम गर्नु पनि जानेन, खालि बढ्नु र हुर्किनु मात्रै बाहेक त केही काम छैन। बुहारी कहाँ हिँड्यो त्यो?
म काममा हिँडेको बा।
ल छोरी मान्छे अब घर नसर्नु अनि कसले काम दिन्छ, कहाँ जान लाग्यो?
छोरी मान्छे भनेर हुन्छ त तपाईँको छोराको ताल कस्तो भइरहेछ। ऊ पैसा हिजो पनि 4000 झिकेर लगेछ राखेको ठाउँबाट, आज पनि ऊ मलाई 5000 पैसा चाहियो कि चाहियो भनेर मसँग झगडा गर्यो, मसँग छैन भनेको, ए सबै गरगहनाहरू ल्याऊ भनेर कस्तो झगडा गर्दै थियो। अनि म त फुत्तै हिँडेको काममा जानलाई। अनि कहाँ गएर आउनु भयो बुवा?
ए म त्यहाँ माथितिर गएर आएको। के गर्ने बुहारी, यो आज मात्रै गरे हो र वर्षौँदेखि यस्तै गर्छ। यसलाई सुधार्नु पनि सकेन, यसलाई ज्ञान पनि लिन सकेन, बानी त्यस्तै भयो। अब के गर्ने त? अब
अब सकेन त बुवा, अब घर गएर जानु, फेरि हजुरसँग पनि झगडा गर्ला। म काममा जान्छु, काममा लाग्ने बेला भइसक्यो, काम गरेर आउँछु अनि झगडा गर्ला फेरि, काम गरेर बस्नु जानु घरमा।
जति भने पनि लाग्दैन, कसरी बानी सुधार्नु, के भएको हो र सल्लाह गर्दा सल्लाह त खान कमसेकम सल्लाह पनि खाँदैन। यसको यसकै तालमा यस्तै बानीमा यसले जिन्दगी चल्ला कि खान सक्ला कि? आज बाउको र बुहारीकोमा मात्रै गर्ने हो कि? थाहा पाउँछ त्यसले, थाहा पाउँछ, पछि थाहा पाउँछ यो कुरा।
टेन्सन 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 दिएर मात्रै जानेको छ नि घरकोले मान्छेले। त्यो बा पनि कहाँ गएका हुन्, आइपुगे त हुन्थ्यो।
के हो, के हो?
के हुनु र? तपाईँको बुहारीले पागल र सागल भनेर गई मलाई, दुनियाँ गाउँले नि पागल भन्न थालिसके।
बुहारी पागल कि छोरा पागल, को पागल भन्ने कुरो कसलाई त के थाहा छ?
म कसरी पागल भएको छु? खोइ तपाईँसँग 500 5000 पैसा छ होला, ल्याउनु ल्याउनु।
ए मसँग म बुढा बाबुसँग पैसा मागेको, ए
खै ल्याउनु न, छ होला तपाईँसँग त चेपेर राखेको हुन्छ नि त बुढो मान्छेले। छोड्नु न,
त्यो मसँग पैसा पनि छैन।
छोड्नु न, छ तपाईँसँग छ के पैसा?
म कहाँ गएर कमाएर ल्याउने क्या, कहाँबाट कमाएर? ल ल ल हेर, ल हेर, छ मसँग बुढोसँग पैसा छ।
मलाई थाहा छ कहाँ राखेका छन् बाले, कता राखेका छन्।
त्यत्रो भएको छोरो घरमा आएर कराएर पागल जस्तो बौला जस्तो बनाएको छ, हिँडेको छ, उल्टो बुढो बाबुसँग पैसा माग्ने?
तपाईँहरूले बनाएको पागल हो म।
मैले बनाएँ कि आफै बने?
तपाईँहरूले बनाएर भएको हो।
त्यत्रो भएको ठुलो भएको छोरा
मान्छेलाई त्यसै अब डिप्रेसनमा ल्याउने तपाईँहरू हो। सर्साउँदो मान्छेलाई त पागल पागल भनेपछि त्यसको दिमाग कहाँ पुग्छ? त्यसै पनि आज भन्दै भोलि भन्दै त्यो पागल जस्तो हुन्छ। तपाईँहरूले गराएको हो।
को चाहिँ पागल?
तपाईँको बुहारीले पनि अहिले मलाई पागल र सागल भनेर गई।
डिप्रेसन बनेको मान्छे चाहिँ सत्य ल्याउने कि सत्य मान्छे पागल बन्नुको कारण के हो भनेपछि आफ्नो कमजोरी हो, आफ्नो क्षमता कमजोरी भएको हो, गिदी कमजोरी भएको हो, आफूले गर्नु नसक्ने हो, घरमा आएर अनि झगडा गर्ने मात्रै उद्देश्य हो। त्यो भएपछि राम्रो हुन्छ? हुन्छ?
खै ल्याउनु न 5000 पैसा कहाँ छ, खोजेर ल्याउनु, मलाई चाहियो यहाँ।
त्यत्रो भएको छोरो जानुपर्छ बाहिर पैसा कमाउनलाई।
मलाई यहाँ चाहियो भनेपछि चाहियो चाहियो।
सँगैको दौतरी साथीहरू पैसा कमाएर के के गर्यो भन्ने कुरो थाहा छ, याद छ? जग्गा किनेको छ, घर बनाएको छ, जान परिवार पालेको छ, रमेशमा राखेको छ। बुद्धि छैन, खालि घरमा बाबुबुढालाई कमाएको छ, बुहारीसँग झगडा गरेको छ, घरमा के कसो छ सल्लाह छैन। कति पातलो दिमाग क्या, दिमागभन्दा मोटो बाघ लिनुपर्छ।
मोटो दिमागले चाहिँ झन् हुन्छ
मोटो भएपछि मजबुत हुन्छ, ज्ञान हुन्छ, प्राप्त हुन्छ, सल्लाह हुन्छ।
भनेपछि तपाईँको नजरमा नि म पागल भएको छु।
पागलै हो नि, बाउलाई पागल रे, बाउला रे,
तिमी चाहिँ हौ बाउ पागल, मलाई नदोष।
किन नदोख्नु?
तिम्रो बुहारी पागल, तिमी बाउ पागल, मलाई भन्नुहुन्छ अझै पागल भनेर।
पागल म आफै पागल बनेर चाहिँ हिँड्ने भन्ने थाहा छैन।
तिमीहरू घरकोले मलाई यसरी पागल भनेपछि गाउँकोले त्यसै भन्ने भइगयो नि।
खानी पनि खाएको छ, नखानी पनि खाएको छ।
त्यति मात्रै हो र अर्को उहाँ डस खाएको छ, अर्को गाँजा खाएको छ,
देखेको छ कहिले खाएको मैले?
खाएको र नखाएको अनुहारबाट थाहा हुन्छ।
त्यो अनुहार हेरेर मात्रै अनुहार।
कति साथीले पनि भनेको छ मलाई, तेरो छोरा त ऊ त्यहाँ गएर खाइसक्यो, उहाँ गएर डस खान्छ, रक्सी खान्छ, गाँजा खान्छ, पागल बनाएछ भनेर मलाई कति भइसक्यो यहाँ सुनाएको। आफू चाहिँ त्यो हो नि, अनि छोरा चाहिँ बाउलाई चाहिँ पागल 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 बनाएको छ। के हो बुद्धि? पैसा कमाउनुको छोरा भनेर चाहिँ म चाहिँ बुढो बाउ घरमा अब छोरा परदेश गएको छ, पैसा कमाएको छ, भोलि आउँछ भनेर चाहिँ मैले चाहिँ हामी ससुरा बुहारी भएर घरको यताउति राखन धकान खेतीपाती कुखुरा बाख्रा, ल भोलि छोरा आउँदाखेरि हामीले पनि अलिकति काम गरेपछि छोरा पनि मलमल पर्छ भनेर हामी कति काम गरिरहेको छ। एक रुपियाँ पैसा कमाएको छैन, घरमा पैसा ले भनेको छ। के कहाँबाट के रुख छ यहाँ टिप्नुलाई? मुवा जमिनबाट मुहान छ उम्रिनलाई?
अब आफ्नै बिहा गरेर ल्याएको श्रीमतीले त पैसा छैन भनेर दिन्न भनेदेखि तपाईँले झन् किन दिनुहुन्थ्यो र अब?
यत्रो बनाएको कसले? सानो चाहिँ हुर्काई बढाई पढाइ।
तर मलाई त बासँग त पैसा छ जस्तो त मलाई लागिरहेछ, सँगै लागिरहेछ। कहाँ कहाँ कता कता राखेको छ बाबैले। टोपीभित्र तिम्रो त लुकाउने आइडियाहरू धेरै छ, कहिले टोपी मुनि, कहिले उता जुत्ताभित्रतिर,
ए आफ्नो बानी आफै कागले कहाँ कहाँ आफ्नो नाम आले कमाउँछ भन्थ्यो, राख्छ होला नि।
चोर गोजीतिर कता कता राखेको होला लुकाएर, अनि
अब पागल आफै मोजाभित्र लुकाउँछ होला नि जुत्ताभित्र।
कहिले टोपीतिर,
बुढा
कहिले इजारतिर खाँद्ने। म तिम्रो बानी नजानेको हो र बाउको?
यत्रो छोरा हुर्काएर बढाएर बढाएर पढाएर राखेको आज मैले यो गति देख्नु पर्यो है। सधैँ यस्तै भएर खानु पुग्छ? सधैँ यतिकै हिँड्नु पुग्छ?
तपाईँको बुहारी कहाँ गयो कि त्यसलाई खुरुक्क यहाँ बोलाउनु, तपाईँसँग छैन भनेदेखि त्यहीसँग पैसा छ, त्यसले मलाई नदिएकी मात्रै हो, त्यसको तिलरी भए पनि त्यही औँठी भए पनि म लान्छु आज। म त्यो नलिक्दा म जाँदै जान्न। मैले आज तिमीहरू ससुरा बुहारीले भएर मेरो इज्जत माटै मिलाइदिने भयो। मैले कसरी मुख देखाएर जानु त्यहाँ? त्यत्रो मैले जवानी बोली दिएर आएको छु। ल म एकछिन बस्दै गर, म पुगेर आउँछु भनेर मेरो साथीहरूलाई पिकनिक खान जानुपर्ने, मेरो गाउँको केटाहरू टाढा टाढाको पनि छ त चिन्नुहुन्न, कोही पोखराको छन्,
होइन, कसलाई दिएको भने क्या बोली? साथी चाहिँ को, कहाँको, कहाँ रे पिकनिक? ए 25 गते
कोही झापातिरको छन्, कोही धरानतिरको छन्।
25 गते पिकनिक जाने भनेको त पैसा मागेर त पिकनिक श्रीमतीको गहना मागेर, बाबुबुढोसँग पैसा मागेर, घरमा झगडा गरेर
पैसा रुपियाँ भनेको त म भोलि कमाइहाल्छु नि, त्यो मेरो काम चाहिँ त्यति गर्दिनँ आज। कहाँ कहाँ गएको छ बुहारीलाई फोन गरेर हुन्छ कसरी हुन्छ बोलाइहाल्नु,
कमाइहाल्यो, ठुलो भएर कमाइहाल्यो नि। कालो कपाल सेतो भएर फुलिसक्यो, जुङ्गा फुलिसक्यो,
यसै गरेर मलाई पुगिरहेको छ त,
पुग्छ। कति दिन पुग्छ हेरौँ न, म पनि थाहा पाइहाल्छु नि।
बोलाइहाल्नु। त्यो तपाईँको बुहारी कहाँ गएको त्यसलाई त्यो पैसा नलिकन म जान्न आज,
यही गतिविधिले यही हो ठाउँ, यही हो गाउँ, यही हो दाजुभाइ, यही हो सङ्गत।
नभए मै बौलाउनु पऱ्यो भने फेरि के के हुन्छ त थाहा नै छैन तपाईँहरूलाई।
अहिले गोजीबाट पैसा
म बौलाउनु पऱ्यो भने नि दा फेरि के के हुन्छ,
के हुनु नि,
ससुरा पनि निक्लेर भाग्नु पर्ला, ससुरो पनि अब निक्लेर भाग्नु पर्ला।
आफै बिग्रिन्छ नि।
मैले के के गर्छु भन्ने कुरा मलाई मात्रै थाहा छ। फेरि मलाई बेसी सरक मलाई मैले भने जति पैसा दिएर पठाउनुहुन्छ भने पठाउनु, यदि नदिने हो भनेदेखि म के के गर्छु फेरि म काटिदिन पनि सक्छु।
पिकनिक जानलाई बुढा बाउसँग पैसा मागेर,
नभए
पिकनिक जानलाई मोज मस्ती गर्नुलाई बुढा बाउसँग पैसा माग्ने, बुहारी गहना माग्ने,
के अर्काको बाउसँग माग्न जाउँ त? तिमी मेरो बाउ हो कि होइन? आफ्नो छोराछोरीको अलिकति मर्म बुझिँदैन?
म
तिमीले त लुकाएर राखेको छ यस्तो कुरा गर्छौ। तिमीले मलाई दिनैपर्छ आज। यहाँ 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 राखिरहेको, यहाँ राखिरहेको, यहाँ मलाई देऊ यो टोपी छोड त्यहाँ।
छैन, जा जा छैन, जा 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 उता जा जा, म बुढो बाउसँग पैसा माग्छु, जा जा।
तिमीले कहाँ राखिरहेछौ?
यस्तो छोरा कुलाङ्गार छोरा त जन्मिनुभन्दा नजन्मै राम्रो हुन्थ्यो।
त्यो कहाँ गयो? त्यो बुहारीलाई खुरुक्क बोलाउनु, त्यो बुहारी कहाँ छ खुरुक्क बोलाउनु। म नभए के के गर्छु अहिले मलाई मात्रै थाहा छ।
होइन, बुहारीसँग झगडा गरेर निकाल्ने को भने क्या?
फेरि कहाँ गयो कि त्यसलाई खोलाउ, त्यसको तिल्लरी कि त के औँठी सौँठी जे भए पनि मलाई आज दिनुपर्छ। म यहाँ जाँदै जान्न, म रुँगेरै बस्छु आज।
तिमीहरूको भनाइ बोलाइ के के छ, के के भनेछ, के के गरेछ,
नभए उ त दैलो थुनेको आगलो निकालेर म नभए लडाइदिन्छु दुईजनालाई यिनै आँगनमा, बाबुलाई पनि बुहारीलाई पनि।
कसलाई
त्यो आगलो निकालेर हानिदिन्छु म।
यो आग्लो निकालेर हान्नु त हान्नु र आफू आफै निक्लिएर जानु भन्ने कुरो बराबर गर्नु।
त्यो बुहारीले कहाँ छ बोलाइहाल्नु, बोलाइहाल्नु।
मैले
मैले सुन्दिनँ, मलाई सुन्दा सुन्दा मलाई दिक्क लागिसक्यो,
कमाएर जमाएर ठुलो बनाएर हुर्काएर सम्पत्ति त बनायो, म बुढोलाई निकाल्ने?
मलाई दिक्कै लागिसक्यो, म सुन्न चाहदिनँ। त्यो बुहारी कहाँ छ बोलाउनु, तपाईँसँग यदि छैन भनेदेखि। नभए सासु ससुरा बुहारी भएर मलाई 5000 पैसा मलाई खुरुक्क यहाँ हातमा राखिदिनु, अरू मलाई कुरा म केही जान्दिनँ, म मेरो बाटो लागिहाल्छु।
ए क्या स्वार्थीको कुरा गर्नु जान छ है?
होइन भनेदेखि त्यो आगलो निकालेर म अहिले फुटाइदिन्छु खपर सपर बाउसाउ म भन्दिनँ।
क्या स्वार्थी गर्न जान छ? ए मोज मस्ती गर्नलाई, चयन गर्नलाई बाउसँग बुढोसँग जे जे गर्नुपर्छ गर, जाँदा जानुपर्छ जा, मसँग पैसा पनि छैन, मैले कमाउनु पनि सकेन, कमाएर ल्याएर पाल्ला भनेर हुर्काउनु गर्ला भने बाउलाई यत्रो आश्वासन गरेर यत्रो काम गर्दाखेरि घरमा बाउलाई बुढालाई धकेल्ने कुट्ने पिट्ने गरेपछि कसो छोरा यो?
अरू मेरो साथीहरूको बाउ भएको भए उहिले मारेर फ्याँकिदिइसक्थ्यो तिमीलाई।
म त हिँडेँ। कसले?
मैले त यति इज्जत गरेर मैले बाउको ठाउँमा बाउलाई राखेको छु।
मैले पनि इज्जत गरिरहेको छु, मैले पनि समर्थन गरिरहेको छु।
अरूले त अनि छोराहरूलाई जति भनौँ उति दिएका छन् नि त। लाख मागो लाखै दिएका छन्, 50,000 मागो 50,000 दिएका छन्, 10,000 मागो 10,000 दिएका छन्।
पहिला पढ्ने बेलामा डटपेन कापी किन्ने बेलामा, ड्रेस किन्ने बेलामा कति समस्या पऱ्यो, फिस तिर्ने बेलामा पो बाउ बुढोले हेर्छ। अब त खुट्टा लायो, तिख्री खुट्टा भयो, हात्ती जस्तो ज्यान भयो, त्यत्रो बलवान भएको छोरालाई बाउले पैसा दिन्छ?
आफ्नो आमा जस्तो बाउ त किन हुन्थ्यो र?
दिँदैन।
आमा अब म 8-10 वर्षको, 12, 13, 15 वर्षको हुँदैखेरि भित्र गइहालिन्। अहिले आमा थियो भने त आमाले त जसरी भए पनि ला मेरो छोरा लैजा, तँ चाहिँ राम्रो कुशल भएर आइज, कहाँ के गर्न खोजेको छस् राम्रोसँगले आइज भनेर भन्थिन् होला आमा भएदेखि। अहिले 15 वर्ष 16 वर्ष भइसक्यो आमा भित्र गएको। बाउ यति स्वार्थी हुन्छन्, आमाको माया र बाउको स्नेहमा कति फरक पर्दो रहेछ।
ए 15-16 वर्षमा आमा बितेर गए, बालाका छोरो छ टुक्रा भनेर मैले हुर्काएर बढाउने तिख्री बनाइदिएँ, त्यत्र बनाएर काम गरिदिएँ। अहिले स्वार्थी स्वार्थी चाहिँ को बनिरहेछ, को भइरहेछ? घरमा आएको छ, के छ कसो छ, के भइरहेछ, आफ्नो श्रीमतीसँग सल्लाह गर्नु, बाउसँग सल्लाह गर्नु, समस्या के भइरहेछ।
बाबै मैले राम्रो मुखले भनिरहेको छु है तिमीलाई, त्यो बुहारी कहाँ छ खुरुक्क बोलाउनु मैले भनिरहेको छु। होइन भनेदेखि तपाईँ नै छ भने मलाई खुरुक्क पैसा दिनु, म भरे भोलि कहीँबाट ल्याएर तिरौँला कि बुहारीलाई बोलाएर ल्याउनु र बुहारीकै म एउटा कि तिल्लरी कि त्यसको औँठी सौँठी भए पनि जे भए पनि म लिएर जान्छु, मैले भनिरहेको छु।
ल ल जे जे गर्छ गर, ल
कहाँ हिँडेँ भनेर लुर्क पर हिँडेको फेरि यहाँ बस्नु। यहाँ मलाई त यहाँ 5,000 पैसा नदिई त म जानै पाइँदैन आज, कि दिनु पर्यो कि त यहाँ के हुन्छ आज। त्यो बुहारीलाई चाहिँ बोलाएर म खोजेर म लिएर आउँछु। अब तिमी गयो भने उतै उतै कहाँ बिलासिने होला, म खोजेर लिएर आउँछु त्यसलाई म खोजेर लिएर आउँछु।
खुरुक्क जानु, खुरुक्क जानु।
त्यहाँ बाबै कहीँ हिँड्नु भएछ भने मैले फेरि जानेको छु,
गल्ती गरेपछि गल्ती स्वीकार्नु जान्नु पर्यो क्या, सिक्नु पर्यो।
मैले जानेको छु नि फेरि के गर्नुपर्छ। यहाँ घरमै बसिरहने हो, म त्यो बुहारीलाई लिएर आउँछु कहाँ छ खोजेर।
ए कस्तो कुलङ्गर छोरो जन्मेछ है मेरो, बेकार ठक्क। न घरको इज्जत छ, न समाजको इज्जत छ, न इष्टमित्रको इज्जत छ। अझ उल्टै भरे तगारो ल्याएर कुट्छु, आग्रो ल्याएर कुट्छु भनेर भाँडभैलो गर्छ, गर्छ जसै गर्छ। म पनि अब यहाँ बस्यो भने भरे भाँडभैलो होला, नराम्रो होला, म पनि अब छोरी घर जान्छु हिँडेमा, बरु छोरी घर बस्छु, छोरी कहीँ बरु छोरीले त माया गर्छ। यत्रो अङ्चो खाने छोरोले भन्दा बरु मेरो छोरी बरु छोरी माया गर्छ, बरु म छोरी घर जान्छु, छोरी घरै काम गर्छु, त्यतै बस्छु म। जे जे गर्छ गरोस्, जे जे गरे बस्छ बसोस्।
एक बोरा बालुवा ल्याइदिउँ भन्दै साउनीले पैसा दिन्छ भन्थ्यो, खोइ बालुवा पनि छैन जस्तो छ, ढुङ्गै ढुङ्गा छ। काम नगरिकन हुँदैन, आफूले काम गर्दा नि यस्तै व्यवहार गर्छ, के गर्नु? यस्तो गरेर त जिन्दगी कट्लो जस्तो छैन मेरो, के गर्ने होला? पोइ नै गतिलो नभएपछि त केही कुरामा पनि माथि होला जस्तो आशै लाग्दैन मलाई त। एक बोरा पनि पुग्ने हो कि नपुग्ने हो, पुग्छ होला। ढुङ्गो पनि कति धेरै हो, अलिकति भए पनि पैसा हुन्छ। के गर्नु, लोग्नेको व्यवहार यस्तो भए पनि अब काम त गर्नै पर्यो, ससुरालाई पाल्नै पर्यो। ससुरालाई आफू एक्लै भएको भए त जे जस्तो खाए पनि हुन्थ्यो, अब ससुर बुवा हुनुहुन्छ, दिनै परिहाल्यो। बिचरा छोराले त्यस्तो व्यवहार गरे पनि बुहारीले हेला गर्नु भएन, ससुरा भए पनि आफ्नै जन्म दिने बाउ जस्तै लाग्छ। के गर्नु, आफ्नो जन्म दिने बाउको त मुखै देख्न पाएन, सानैमा दाइबोले लुटिहालेछ। के गर्नु, कस्तो हुनुहुन्छ भनेर आफ्नो बाउको अनुहार देख्न पाएको भए पनि त नि मेरो बुवा यस्तो हुनुहुन्थ्यो भनेर थाहा हुन्थ्यो। अब सानै हुँदा बित्नु भएछ, के गरौँ के गरौँ, अब सानैदेखि दुःख पाएको आफू, त्यही माथि लोग्ने यस्तो पर्यो। लोग्ने यस्तो भए पनि काम त गर्नुपर्छ, काम गरेरै खुवाउँछु म ससुरालाई। ससुरालाई त म कहिले आँखाबाट आँसु झार्नु दिँदैन म।
घरको त बरु आनन्द छ, घरमा त शान्ति नै छ। यो दाईले गर्दा माइतीकै तनाव भयो। अब बा पनि बुढो हुनुहुन्छ, बुढेसकालको बा। अब भाउजू पनि अर्काको छोरी ल्याएपछि अब राम्रो व्यवहार गर्नुपर्ने भनेको कहिले नबुझ्ने, किन त्यस्तो गरेको हो र? जहिले त्यो भाउजूलाई दुःख दिने, बालाई दुःख दिने, के गर्ने? टाउकोले दिमागले काम गर्न छोड्छ। यो माइतीको कुरा सम्झ्यो भने कति पिरलो दिएको हो बिचरा। बालाई कति दुःख दिन सकेको, भाउजूलाई कति दुःख दिन सकेको। अर्काको छोरी ल्याएपछि राम्रो व्यवहार गर्नु, माया गर्नु। कहाँ हिँड्नु भएको बा?
म तेरै घर जान लाग्यो छोरी।
मेरो घर चाहिँ किन नि बा?
कहाँ त्यहाँ घरमा त्यो पिरिनले त्यसले के खाएर आयो, के गर्यो, रागको भएर बयाएको छ, रागको भएर भन्या मान्दैन, कति भन्नु कति सम्झाउनु, सम्झाउनु पनि नसकिने भएर बस्नै नसक्ने भएर म छोरी घर जान्छु भनेर म हिँडेँ नानी।
अनि अब त्योले तपाईँलाई गाली गरौँ भन्दैमा घर छोडेर हिँड्ने हो? त्यस्तासँग डराएर भागेर हिँड्नु भयो भने त झन् भोलिदेखि घरै छिर्न दिँदैन। त्योसँग त लडेर खानुपर्छ। तपाईँले त्यत्रो दुःख गरेर त्यो घर बनाउनु भयो, त्यत्रो जग्गा किन्नु भयो, त्यत्रो दुःख गर्नुभयो, अहिले तपाईँ छोडेर हिँडेर हुन्छ?
निस्केर जाने भए गइहाल, होइन तेरो आग्लोले टाउको फुटाल्छु भनेर भने।
ए त्यसले तपाईँलाई टाउको फुटाउँछु भन, म त्यसको टाउको फुटाउँछु। हिँड्नु ल बा घरमा।
म जान्न छोरी, जान्न,
किन फेरि जान्न भन्नुहुन्छ तपाईँ?
म जान्न। किन जान्न भने त्यसले के खाएर आएको छ, के खान्छ, कहाँ बस्छ, मलाई के पनि थाहा छैन। आयो घरमा आयो झगडा गर्छ।
अनि तपाईँ बा, तपाईँ त दाईसँग डराउनुहुन्छ भनेपछि त्यो भाउजूलाई त्यसले के गर्छ होला त त्यो दाईले?
कहाँ भाउजूलाई त देखिसक्दैन, देखिसक्दैन।
त्यही भएर तपाईँ पनि भागेर त्यो घर छोडेर हिँड्नु भयो भने नि त्यसले झन् भाउजूलाई मार्छ। हेर्नु बा, तपाईँ खुर्क घर हिँड्नु, म त्यसलाई पनि सम्झाउँछु, तपाईँलाई भाउजूलाई नि सम्झाउँछु, सबैलाई सम्झाएर अनि म त्यहाँ कुरा गर्छु त्योसँग कि त्यो निक्लेर जान्छ घरबाट, तपाईँहरू निक्लेर जाने होइन। तपाईँ त्यत्रो त वर्ष दुःख गरेर त्यत्रो घर जमाउनु भयो भनेपछि तपाईँ अहिले त्यसले निकाल्न मिल्छ तपाईँलाई?
म त्यहाँ जान्न छोरी, त्यसले मलाई निकाल्यो, म बस्दिनँ भनेर निक्लेको छु। छोरीले गएर अलि राम्रोसँग सम्झाउनु सक्छ कि?
त्यही त म सम्झाउँछु, तपाईँ पनि हिँड्नु क्या। तपाईँ चाहिँ किन भागेको?
ल ल ल ल छोरीले भने मान्छे ल।
आफूले त लडेर पो खानुपर्छ त, आफ्नो घर आफैले छोडेर हिँड्छन् बा। त्यसलाई चाहिँ म निकालिदिन्छु बरु, त्यो मैले भनेको मान्छ भने मान्छ, होइन भने त्यसलाई म सुधार केन्द्रमा लगेर राखिदिन्छु। दिनदिनै जाँड रक्सी खाने, अनि बालाई पनि यस्तो गर्ने, अनि त्यो भाउजूलाई पनि त्यस्तो गर्ने। अर्काको छोरी ल्याएपछि माया गरेर राख्नु पर्दैन।
होइन छोरी, एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, दुई महिना होइन, सधैँ त्यस्तो गर्छ, सधैँ कति खप्नु कति सहनु क्या, सही नसक्ने भएर।
बुहारी नै छोरी हो, बुहारी नै घरको लक्ष्मी हो। घरमा लक्ष्मीलाई शान्ति दिएन, राम्रो गरेन भने त त्यो घरमा लक्ष्मी कहाँ हुन्छन् त अनि फेरि? त्यही भएर यस्तो भए हो। त्यो भाउजूलाई एक रत्ती पनि त्यसले सहन्न, त्यही भएर त्यसको दिमाग बिग्रेको हो क्या।
ल मैले चाहिँ अब सहन सकिनँ छोरी, अति नै भयो। अब गएर दाइलाई राम्रोसँग सम्झाएर बुझाएर,
म सम्झाउँछु बा, सम्झाएर मानो भने मानो, नभए त्यसको टाउको साउको फुटाएर म त्यसलाई घरबाट निकालेर लगेर सुधार केन्द्रमा कि त्यो निक्लिन्छ, तपाईँहरू त निक्लिने होइन,
अहिले त कस्तो भइरहेछ, रागको भएर भएछ, रागको बरु त्यो आगो किन कम्ती हुन्थ्यो, त्यस्तो भएर भएछ क्या छोरी।
भइहाल्छ नि। त्यसलाई एउटा कोही गाली गर्ने मान्छे भएनन्, त्यही भएर त्यो त्यस्तो भएको हो क्या बा।
मेरो जिउ हुन्जेलसम्म, ज्यान हुन्जेलसम्म मेरो ससुरा बुवालाई म कहिले दुःख हुन दिँदैन। कहिले
होइन, तँ त यहाँ के सुन खोजेर बसेको क्या हो? के छामछाम छुन्छु गरेर सुन खोजेको? लु हिँड घरमा, एउटा काम छ तेरो, लु हिँड, हिँडिहाल हिँडिहाल।
के काम छ फेरि? काम गरेको देख्दैनौ यहाँ?
के काम गर्ने यो? के गरेको यो घर लिपे जस्तो?
घर लिपेको होस् कि जे गरोस् न,
लु हिँड, घरमा काम छ।
जान्न भनेपछि जान्न। मेरो ऊ के अरे यहाँ एक बोरा ऊ के अरे बालो पुऱ्याएर लानुपर्ने छ सम्झना।
होइन के जिद्दी गर्छ यो?
काम गरेको ठाउँमा आएर किचकिच गर्नलाई यस्तो बोल्नलाई अलिकति लाज शरम छैन? यस्तोले हानिदिन्छु म, टाउको साउको फुटाइदिन्छु नि फेरि म।
मान्छेको रमित देखाउनु पर्छ तँलाई।
रमित त खुरुक्कन
मान्छे हेर कति मान्छेले हेरिसकेको उहाँ। हिँड
किन जानु म, किन जानु?
हिँड भनेको हो। मलाई एउटा कुरा छ, त्यहाँबाट सानो कुरो छ, हिँड न घरमा,
अझ लाम्दैन गप्छ भने म जान्न भनेपछि मेरो काम छ भनेपछि काम छ।
हिँड न,
अर्काको सामान उ गरेर त्यहाँ काम गरिरहेको आँखा छोट भनेको म जान्न।
आइहाल्नु के हिँड न त घरमा चाहिँ हिँड, मैले भनिरहेको छु त।
अलिकति लाज शरम हुँदैन? गाउँले देख्दा के हुन्छ बाटो बाटोमा?
अनि मान्नु पऱ्यो नि त सरक्क। र मान्छे रमिता हेर कति हेरेका छन्। लु हिँड घरमा सरक्क,
जान्न भनेपछि जान्न जान्न, मेरो काम त्यतिको अधुरो रहेर त्यहाँ सामान हरायो भने कसले तिर्छ?
केही पनि हुँदैन, आइहाल्नु पऱ्यो फर्केर। हिँड, त्यति मैले भनेको कुरा एउटा काम गरिदेऊ अनि आइहाल।
के काम के खुरुक्क न यहीँ भन्दा हुँदैन?
हुँदैन, उहीँ घरमै जानुपर्ने छ। घरमा गएपछि म भन्छु अनि थाहा हुन्छ अनि के रहेछ भनेर। लु हिँड,
अहिले म यो बटन अहिले फेरि अझै फेरि किन तानेको के, किन तानेको, किन कहाँ जाने,
हिँड न छिटो छिटो हिँड न। लु काम छ घरमा, आऊ म अनि घरमै गएर भन्छु। अनि काम छ क्या घरमा?
के कुरा? जाँदिनँ म, मेरो काम सकेको छैन।
कस्तो मान्छे हौ झन् तिमी, भनिकन नलाग्ने। हिँड न खुइ खुइ,
नत्र खालि तानेरै हिँड्नुपर्छ त, राम्रो मुखले भन्नु सक्दैनौ?
एउटा काम छ घरमा, हिँड न अनि थाहा हुन्छ नि के गर्न रहेछ भनेर।
के काम, के काम?
जे काम भए पनि छ, घरमा पुगेपछि म भन्छु।
टन्न बिहान बिहान रक्सी खिच्ने जतिखेर नि अलिकति त लाज शरम त हुन्छ है, बाटो बाटोमा स्वास्नीलाई तान्दै हिँड्नलाई अलिकति इज्जत भनेको त उहिले नै यो दिमाग ऊ भइसक्यो होला यसको।
लु हिँड न, लु हिँड घरमा हिँड, लु यहाँ बस, लु लु अब म भन्छु। त्यो अस्ति लगाएको तिलहरी चाहिँ खै त, यति मोटो तिलहरी त्यहाँ भित्र बाक्सामा मैले हेरेको छु।
मैले बेचेर खाइसकेँ।
तिमीले मलाई ढाँट्नु पर्दैन, मैले अघि पत्तो लगाइसकेको छु। तिमीसँग एकचोटि बोलाएर ल्याएर म भन्छु, अनि आखिरी भन्दैखेरि पनि दिइहाल्छु भनेर मैले त्यो नलगेको मात्रै भित्र राखेको छ ब्यागमा त्यो तिलहरी।
त्यो लगेर के गर्नु?
त्यो एउटा देऊ, त्यतिले मात्रै पुग्दैन, अनि यो औँठी एउटा देऊ मलाई पनि पुग्छ। कि
यो फुकालेर बेच्न, यो फुकालेर बेच्न।
यो त मलाई गिफ्ट आएको हो, जसको भए पनि गिफ्ट आएको हो, यो मलाई बेच्न मिल्दैन।
कसको? साथी केटाको हो कि साथी केटीको?
यो सिक्री पनि छ, साथीले दिएको हो, साथीले।
ए मेरो मात्रै सबै थोक ऊ जाने,
यहाँ भित्रको तिलहरी म निकाल्छु है त। तिमीले मलाई ढाँटेर मैले बेचेर खाइसकेँ भन्ने,
त्यो निकालेर मात्रै लगेर देखाउ त।
यहाँ मलाई
यसलाई अलिकति लाज शरम नभएको।
जहिले मलाई ठग्ने, जहिले ठग्ने, छैन भन्ने यो।
यो तिलारी तेरो उसले दिएको हो र अलिकति मैले कसरी राखेको सामान सबै सामान ऊ बरु यो घरै लगेर उ गरेर लगाइदिएन भित्र।
अनि किन बेचिसकेँ मैले, छैन मसँग भनेर भनेको त किन ढाँट्नु, किन ढाँट्नु?
अनि भन्ने त हो नि त नि, सबै यसरी लुटपाट गरेर ऊ गुन्डा जस्तो बनेर ऊ गरेपछि यस्तो गुन्डा जस्तो लोग्ने हुन्छ भनेर थाहा भएको भए म बिहा गर्नु थिएँ।
खै यो खै यहाँ ल्याऊ, यो तिलहरी चाहिँ यहाँ ल्याऊ, मैले भनिदिएको छु,
के छ मैले कस्तो गरी मैले खाएर नखाएर जोडेर राखेको।
छोड न, मैले भनिदिएको छु त।
छिटो दिन्छस् कि दिँदैनस्? छिटो
खै एउटा औँठी पनि,
अझै पो औँठी खोज्छ है, मेरो हात दुख्यो।
खै औँठी खोला खोला हुन, अब म उम्ले चुडाइन्छु, उम्ले चुडाइन्छु नभए।
मैले खोलेर दिने, मैले खोलेर दिने, तेरो नि चुकाइदिन्छु। यो दिएँ अनि यो दिन्छु।
खै यो कि सिक्री ल्याऊ,
यो के को सिक्री न सिक्री, छोड जा, गइ हुन्छ, जहाँ जहाँ जानु मन लाग्छ जानु जाऊ, नदिने हो।
नदिने हो? म निकालु त भित्रको आग्लो, फुटाइदिन्छु खपर अरू दुईजना।
के निकाल्ने? लु निकाल। तेरो फुटाउँछ कि मेरो फुटाउँछ?
खै यो तिलहरी चाहिँ ल्याऊ, मैले भनिरहेको छु मैले। तिलहरी चाहिँ ल्याऊ, तिलहरी ल्याऊ,
कसले बनाइदिएको तिलारी हो यो?
मैले बनाइदिएको तिलहरी।
कसले बनाइदिएको तिलारी हो यो?
खै छोड छोड कुचिएला मैले, छोड यो।
कुचोस् कि सुचोस्? यसले हानेर, यसले हानेर
खै औँठी ल्याऊ, एउटा औँठी, एउटा औँठी ल्याऊ मलाई।
यो पोहोरै हो कि के हो?
मेरो त
कति साह्रो, कति साह्रो दुख्ने गरी उ गरेर मर्छ।
खै ल्याउ न, खोल खोल, मैले भनिरहेको छु त।
किन खोल्छस् मेरो दुःख के?
खै ल्याऊ यो एउटा चाहिँ ल्याऊ, दुईवटा नलाए पनि एउटा चाहिँ ल्याउ न त मैले।
मै फुकालेर बरु
खै ल्याउ न,
कति साह्रो फुकालेर मर्छ चाहिँ कुकुर। मेरो हात त मेरो औँला चुट्टिन लाग्यो।
ल्याउ न, ल्याऊ ल्याऊ, म यसको डबल दिउँला तिमीलाई मैले। खै सिक्री चाहिँ, खै सिक्री, सिक्री त्यहाँभित्र लुकाएको छ, लुकाएको छ त्यहाँ, हेरौँ त्यहाँ।
के को सिक्री, के को सिक्री, कहाँबाट आउँछ सिक्री? सिक्री कहाँको? छोट मेरो गहना लाएर लगेर जान पाउँछ भन्दा नि जा। खोइ यो मुर्दाहरूलाई त देऊ भनेको सुन्दैनस्, यसोले हानेर म टाउको फुटाइदिन्छु तँलाई।
त्यो हुन्छ, यति भए त मलाई पुग्छ,
मुर्दार त लाज ले भनेको मेरो गहना ल्याऊ भनेको, छिटो ल्याऊ भनेको सुन्दैनस्।
मलाई यति भए पुग्छ। फेरि फेरि फेरि
मुर्दार यसलाई त यसलाई
बस, अब तिमीहरू चाहिँदैन मलाई।
कहाँ हिँडेको?
कहीँ
कहाँबाट
के भयो?
ल एउटा कुरा ल
आइपुग्छ बहिनी फेरि खुत्त यतिखेर? लु लु मेरो काम छ, मलाई तिमीहरू रोक्ने काम नगर।
कहाँ हिँड्नु भएको? यता आउनु, तपाईँसँग कुरा गर्नु छ, त्यहाँ हिँड्नु खुर्क।
छोड त,
के भयो भाउजू?
बाटी नभन बहिनी, मेरो मरा बुझिदिनुहोस् दाइको।
अहिले
ल ढोका।
दाइ होस् कि भाउजू होस्, त्यहाँ खुर्क हिँड्नु, म कुरा गर्छु।
अनि मलाई बाहिर जाने काम छ बुझ्नु, त्यसो नगर न।
दाइ भाउजू दुईजना राखेर कुरा गर्छु। हिँड्नु न हिँड्नु त्यहाँ। फेरि मैले भनेको मान्नुहुन्छ कि हुन्न? त्यहाँ खुर्क हिँड्नु, त्यहाँ हिँड्नु,
यहाँ कुरा सुन्नु, कुरा बुझ्नु, अनि मात्रै जानु।
तपाईँको कुरा सुन्नु छैन, तपाईँको त जानु।
एकछिन
त्यहाँ
यहाँ बहिनी छ,
एउटा कुरा
हिँड्नु, त्यहाँ हिँड्नु न हिँड्नु, बसेर कुरा गरौँ, हिँड्नु कि म जाउँ फर्केर?
बुझ्नु नपराख हिँडेको बाटो रोक्ने काम गर्छ यो बहिनी फेरि।
त्यहाँ खुरुक्क हिँड्नु, त्यहाँ चुप लागेर बस्नु।
ल यहाँ
लु लु भन, के भन्नु, म उभि उभि भन्नु, म हिँडिहाल्छु।
भयो चाहिँ के?
सोध तेरै भाउजूलाई
सबै
के भाउजूसँग झगडा गरेर तपाईँ निक्लेर हिँड्न लाग्नु भयो हो?
मलाई
मलाई कुटेर सबै ऊ मेरो तिलारी सबै औँठी सौठी सबै झिकेर ऊ गोजीमा सबै हालेर लगाएको छ बहिनी।
तपाईँ के भएको क्या दाइ? तपाईँ यत्रो बुढेसकाल, तपाईँभन्दा त म धेरै सानो मान्छे हो। मेरो दाइ तपाईँलाई अलिकति पनि बुद्धि छैन दाइ, तपाईँको अलिकति पनि।
यता सुन न छोरी,
दिनदिनै घरमा झगडा गरेर ऊ बा मेरो घरमा बस्न भनेर जानु भएको रहेछ, अनि भाउजूलाई सधैँ यस्तो गर्ने, यस्तो गरेर कसरी घर चल्छ भन्नु त?
मैले के गरेको छु त्यस्तो साह्रो?
मैले सिरानी मुनि राखेको पैसा पनि सबै झिकेर लगेको छ। फेरि पछि पनि पैसा ल्याऊ 5000 भनेर भने मसँग छैन पैसा भन्दा सबै ऊ के अरे मैले तिलारी जहिले माग्ने जहिले माग्ने भनेर मैले लुकाएर राखेको थियो, त्यो लुकाएर राखेको ठाउँबाट पनि झिकेर सबै अझ सिक्रिनी ल्याऊ भनेर उ गर्दै थियो, छैन मैले भनेर यहाँ लुकाएर औँठी सबै ऊ बिहेमा लगाइदिएको औँठी तिलारी सबै बोकेर भाग्न खोजेको कुटेर।
बेसी थुतुरो नपड्का है तैँले। तेरो तिमीले कहिले लगाएको छ मैले? बाटी हुन्छ
यहाँ छ, यहाँ यहाँ छ,
खोइ यहाँ बोकेर
छैन छैन छैन
यहाँ यहाँ छ
हिँडेको हो?
छैन
सबै यहाँ हौ, यहाँ छ,
खोइ हेरौँ त, खोइ
छैन भन्छु, कति फेरि बुझ्दिनँ यो बहिनी पनि फेरि।
यहाँ छ बहिनी, यहाँ छ। ऊ हात
म हेर्छु।
छैन, तँ चाहिँ बाटी नहो, तँ
निकाल, के
यो
बाटी हुन्छ
को बाटी खुरुक्क
हात निकाल्नु दाइ, मैले तपाईँलाई भनिरहेको छु, यो हात खुर्क निकाल्नु।
छैन क्या बहिनी? छैन छैन भने दाजुको विश्वास गर्दिनस्?
भर्खरै ऊ गरेर
त्यही हेर त छोरी, हेर त, त्यही छ, त्यही
भाउजूको विश्वास गर्छ, मेरो विश्वास गर्छ? लु भन् त।
जो सही हो त्यसको
लुगाइरहेको छ छोरी।
यहाँ
छोड न त, छोड भन्दैछु।
पख्नु भाउजू, पख्नु न, जो सही हो त्यसको म विश्वास गर्छु। यो हात चाहिँ झिक्नु न त। छैन यदि भनेदेखि हात चाहिँ ओ एउटा औँठी त्यहाँ खसिसक्यो, त्यो हरायो केही गरी भनेदेखि कसको कसको हानि हुन्छ दाइ भन्नु त?
ऊ यहाँ ऊ यहाँ यहाँ
यस्तो यस्तो गरेर सुन बोकेर हिँड्ने तपाईँको दिमाग छैन दाइ। यस्तो दिनदिनै झगडा गरेर कसरी घर चलाउनुहुन्छ? घरमा यसरी दिनदिनै कलह झगडा भयो भने दशा लाग्छ भन्छन्, कतै तपाईँहरूलाई दशा लागेर पो यस्तो रिस उठेको हो कि? यस्तो बिना झगडा गर्नु रिसाउनु त राम्रो होइन त क्या।
वास्तविक कुरा नि बहिनी, मलाई अलिकति पैसा चाहिएको थियो,
पिकनिक जानलाई अरे त्यो पनि
सुन्नु दाइ, यदि तपाईँको ज्वाइँले मलाई यस्तै व्यवहार तपाईँले जुन भाउजूमाथि व्यवहार गर्नु भइरहेछ नि अहिले, त्यस्तै व्यवहार म माथि तपाईँको ज्वाइँले गरेको भएदेखि तपाईँको चित्त कति दुख्थ्यो भन्नु त?
चाहिएको थियो।
दुख्थ्यो कि दुख्दैन थियो? कि खुसी हुनुहुन्थ्यो तपाईँ मलाई ज्वाइँले नराम्रो गर्दाखेरि? यस्तै कुट्ने पिट्ने यसरी सुन बोकेर हिँड्ने गरेदेखि तपाईँ खुसी हुनुहुन्थ्यो?
सिकाएको होला नि, सिकाएको होला।
अनि ऊ पनि हाम्रो भाउजू पनि अर्काको छोरी लिएर आएपछि तपाईँले राम्रो व्यवहार गर्नु पर्दैन? बिचरा उहाँ भाउजूको बाबुआमा दाईको कति चित्त दुख्छ होला, सोच्नु त एकचोटि। जस्तो तपाईँको छोरीहरू हो, जस्तो म हो त्यस्तै हो, ऊ पनि एउटा कसैको छोरी हो, चेली हो। यस्तो व्यवहार देखाउने हो तपाईँले?
यता सुन न छोरी,
आफ्नो घर परिवार मिलो भने मात्रै सबै गाउँ परिवार सबै मिल्ने हो। आफ्नो घरमा झगडा भएपछि कोही मिल्दैन, कोही राम्रो हुँदैन, आफ्नो हुँदैन। फैलाउनु यो। अब यदि तपाईँ सुध्रिनुहुन्छ भने ठिकै छ, सुध्रिनु दाइ, होइन भनेदेखि तपाईँलाई म त्यो सुधार केन्द्रमा लगेर राखिदिन्छु। भाउजू र दाइ, भाउजू र बा यहीँ गरेर खानुहुन्छ बरु। लाउनु भाउजू तपाईँको यो। त्यहाँ अबदेखि त्यहाँ भाउजूको गहना नि केही पनि छुनु भयो भने नि दाइ, फेरि तपाईँलाई म मेरो दाइ हो तपाईँ भनेर म बिर्सिन बाध्य हुन्छु नि फेरि, याद छ कि छैन? अहिलेसम्म तपाईँलाई मैले यस्तो राम्रो मानेको थिएँ, यस्तो दाइ मानेको थिएँ तपाईँलाई, मैले अहिलेसम्म तपाईँलाई एक वचन कुनै कुरा केही भनेको पनि थिइनँ। आज मलाई यस्तो बोल्ने बाध्य बनाउनु भयो क्या तपाईँले। कमसेकम अलिकति पनि दिमाग छैन? यस्तै गरेर तपाईँले कसरी घर जिन्दगी बिताउनुहुन्छ, घर धान्नुहुन्छ?
काम गरेको ठाउँबाट घिसारेर
यत्रो ज्यान छ, तपाईँले आफैले काम गरेर घर परिवार टार्नु पर्ने ठाउँमा उल्टो भएको गहना पनि लगेर जाने अनि भाउजूलाई कुट्ने पिट्ने, तपाईँलाई के राम्रो गरे जस्तो लाग्छ दाइ? तपाईँको मनैदेखि भन्नु ल, एउटा कुरा भन्नु, तपाईँको मनैदेखि भन्नु, तपाईँलाई के यो सब गरेको राम्रो जस्तो लाग्छ? तपाईँ खुसी हुनुहुन्छ मनैदेखि?
बोल्नु के धुनुम्ती परेर नबोली बसेको
होइन, भित्र घरमा त कुट्यो कुट्यो, गाली गर्यो गर्यो, काम गर्ने ठाउँमा आएर घिसारेर कुटेर
गल्ती छ उसको अनि बोल्नु सक्छ।
त्यो यति मात्रै भन्नु कि मलाई तपाईँले के तपाईँ यो सब भाउजूलाई गरेर तपाईँ खुसी हुनुहुन्छ?
ल्याएको
तपाईँको मनैबाट खुसी छ?
होइन
भाउजूलाई कुट्ने पिट्ने यो गहना लिएर गर,
होइन, मैले मागेको त दिनुपर्छ नि त, उसले 5000 पैसा मागेको थिएँ,
मागेको दिनुपर्छ। भाउजूसँग हुनु पर्यो होला नि त दिनलाई पनि माग्दाखेरि।
छ लुकाएर राखेको छ।
तपाईँले के काम गरेर ल्याएर दिनुभएछ?
तँलाई तेरो अगाडि ठिक्क पारेको मात्रै हो, कम्ती लुकाएर राखेको छ पैसा बहिनी।
हिँडिने, रक्सी खाने, हिँड्ने,
छोरी यता सुन न कुरा, अब यत्रो भएको मेरो छोरा अब साथीसँग पिकनिक जानु भनेर घरमा आएर ऊ बुहारीको यो सुन झिक्ने, औँठी झिक्ने, बुहारीको निकाल्ने,
कमाएर ल्याएर बाउलाई भाउजूलाई दिनुपर्ने खुवाउनु पर्ने अवस्थामा तपाईँले यो हाल बनाउने।
अनि म बुढासँग पैसाले भन्ने, तँ यहाँ बसिस् भने नराम्रो हुन्छ, आग्लो झिकेर टाउको फुटाल्छु भन्ने, घरमा झगडा भएर
यस्तो बुढेसकालको बालाई टाउको फुटाउँछु भन्ने। तपाईँलाई चाहिँ मैले मेरो बाउको टाउको फुटाउँदाखेरि म आएर तपाईँलाई जिम्दै छोड्थेँ होला दाइ? मलाई माया लाग्दैन? तपाईँको त बाउ होइन रहेछ ल, यसो बुझाइले त तपाईँको बाउ होइन रहेछ, तर मेरो त बाउ हो। बाउमा कस्तो उ गरेर निक्लेर हिँड्नु भएको रहेछ। मैले लिएर आएँ बालाई। तपाईँलाई यत्रो यत्रो हुँदाखेरि आमा बितेर जानुभयो, बाले त्यत्रो गरेर हुर्काई बढाई, बाले कुनै दिन पनि बाउको र आमाको माया कम हुन दिनु भएन हामीलाई। त्यस्तो गरेर के खान्छन् के लाउँछन् भनेर खुवाउनु भयो, लाउनु भयो, पालन पोषण गर्नुभयो, तपाईँलाई त्यत्रो पढाउनु भयो कि आज तपाईँ यही अवस्थामा पुगेको देख्नको लागि त्यो दुःख गर्नुभयो बाले?
जहिले तैँले जहिले तैँले त्यस्तो भनेपछि अनि मेरो पनि अलिकति चित्त दुख्छ नि त बहिनी, जहिले बौला भन्ने, जहिले बौला भन्ने।
ए तपाईँलाई त्यस्तो चित्त दुख्ने रहेछ। बिचरा यो बुढो भएको बालाई कहिल्यै चित्त दुख्दैन होला तपाईँको यस्तो व्यवहार देखेर?
मैले त कहिले केही भनेकै छुइनँ, बालाई भनेकै थिइनँ।
भनेको छैन।
भनेको र नभनेको
ओह बाले भर्खरै भन्दै हुनुहुन्छ त आग्लोहरूले टाउको फुटाइदिन्छु भनेर।
अहिले मात्रै बाले पनि भनेको हो नि त, बाले पनि भनेको हो।
तपाईँ ठुलो कि बा ठुलो?
भयो भयो नानी, अब कराउनु पर्दैन। मैले त अब हजुरलाई बोलाएर एक दिन कुरा गर्नु पर्यो, यस्तो यस्तो भयो भनेर सोचिरहेको थिएँ। तपाईँ आउनुभएछ पो ठिकै छ। अब म यससँग बस्नु सक्दैन, यो गहना पनि अब तपाईँकै जिम्मामा छोडिदिन्छु म।
किन मेरो जिम्मामा नि?
अब म जान्छु।
त्यहाँ थपक्क लाउने, यहाँ फुकाल्ने होइन यो भएको गहना, यो छोरी मान्छेको सिँगार, यो एउटा ऊ कहाँ फुकालेर यहाँ मलाई दिने हो?
होइन होइन नानी, म जान्छु।
थपक्क लाउने, जाने कुरा नगर्नु, जाने भई यही दाइ जान्छन्, तपाईँ र दाइ चाहिँ भाउजू चाहिँ यो बा चाहिँ यो घरबाट जाने होइन, गए यही दाइ जान्छन्।
बढी ल
अहिले तपाईँले भन्नुहुन्छ फेरि भोलि व्यवहारिक यही गर्ने होला, कति उ
यहाँ सुन बहिनी, यहाँ सुन बहिनी,
मेरो नम्बर राखेर मलाई फोन गर्नु न, त्यहाँ छिरिक्क के गर भनेदेखि म आएर फेरि हातखुट्टा भाँचेर उस सुधार केन्द्रमा लगेर थुपारेर राखिदिन्छु म।
गर्ने।
यहाँ सुन बहिनी, तँलाई म एउटा कुरा भन्न खोजिरहेको छु। यिनीहरूले अब यिनीहरूको यो
डराएर भाग्ने होइन क्या, डटेर यस्तासँग त डटेर सामना गरेर खानुपर्छ।
मेरो एउटा केही कुरा त सुन्छस् नि तैँले, केही कुरा त सुन्छस्, 100मा 1% कुरा त सुन्छस् नि तैँले।
भन्नु न ल के भन्ने हो?
दाजुबहिनी कुरा ल के छ भन नि त, सुन्छ।
म यसको अगाडि भन्दिनँ, मेरो सिरै ढल्छ, यहाँ आइज तँलाई मेरो कुरा भन्छु।
ल भन।
शिर ढल्नेले किन यस्तो व्यवहार गर्ने त नि फेरि?
अब जे भयो भयो बहिनी, हेर अब म आइन्दा यसरी खान्न पनि, यसरी अब म खानेकुरा पनि मैले खाएँ, नखाने कुरा पनि खाएँ, साथी सहीको लैलैमा लागेर मैले बालाई पनि भन्ने कुरा पनि भने, नभने पनि भने। कुनै दिन कस्तो पनि भयो होला, के के भयो होला, तैँले आधी कुरा सुनेको पनि छस्, नसुनेको पनि छस्। जे होस् तैँले मलाई आज राम्रो मेरो बहिनी मेरो आमा सराई तैँले आमाको बुवाको भन्दा बढी बुद्धि लिएर तैँले मेरो उमेरमा सानो भए मलाई यत्रो कुराहरू भनेर सम्झाइस् बहिनी। मेरो आँखा खुलो, आइन्दा म रक्सी खाँदिनँ पनि, त्यो गाँजा भाङ धतुरो म केही खाँदिनँ। मैले बानी परेर मलाई छोड्न पनि गाह्रो भएर मैले निसाको तालमा मैले गर्ने कुरा पनि गरेँ, नगरे पनि गरेँ। भाउजूलाई पनि कति भने होला, कति गरेँ होला, कति कुटेँ होला, कति के के गरेँ होला, त्यसको लागि म त माफ माग्छु बहिनी, मलाई माफ माग्दे।
मसँग होइन, ऊ बासँग र भाउजूसँग माग्ने, मसँग किन माफी माग्ने हो र?
र कुरा अब के भन्नुपर्छ, तेरि भाउजू पनि अब निक्लेर जान्छु, म यसोसँग जिम्मा दिएर सक्दिनँ भनेर भनिरहेको थिएँ। तैँले उता गएर के हुन्छ कसो हुन्छ तैँले यो सम्पूर्ण कुरा मिलाएर तैँले राखेर जा बहिनी, कि आज बस, भोलि बिहान तँलाई म पुऱ्याउन जान्छु। जे भयो भयो, जति भयो भयो, म बिर्सिँदै हुँदैन बिर्सिउन्, म यसको लागि माफ माग्छु बहिनी, मेरो बहिनी। ल यति कुरा त म
भोलिको दिनमा गर नि फेरि यही कुरा दोहोरियो र भाउजूको फेरि मैले त्यस्तै गुनासो सुन्नु पर्यो भनेदेखि फेरि म लगेर सुधार केन्द्रमा राखिदिन्छु नि। ल ठिकै छ, यदि सुध्रेकै हो भने ठिकै छ।
तेरो कसम खान्छु, तेरो कसम खाएर भन्छु बहिनी, म तेरो कसम खाएर।
त्यस्तो कसम ससम खानु पर्दैन मलाई, यस्ता यो जड्याहरूको विश्वास पनि लाग्दैन त्यस्ता कसम ससममा।
अब तेरो
कसम खानु पर्दैन, सुध्रिनु। भाउजूलाई आजदेखि आइन्दा केही गर्ने पनि होइन।
तैँले आज कति गते हो, कति गते, कति कुन महिना कुन बार के तैँले आज यो कुरा गरेकी छस् नि। अब यसको 15 दिन 22 दिनपछि हेर तेरो दाजु कस्तो भएर निक्लिँदो रहेछ यही ठाउँमा। अनि त्यतिखेर अनि मलाई दाजु त यस्तो रहेछ, त्यतिखेर कुन कुरा गर्थिस् भनेर तैँले मलाई मेरो मुखमा थुकिदिए।
दुनियाँ सब कुरो हँसाएको छ, हँसाएर हिँडेको छ, मलाईसम्म लाज भइसक्यो।
अनि मैले तँलाई अरू के भन्नु केही पनि छैन बहिनी, मैले अरू
मेरो पनि इज्जत छैन, तपाईँको त गयो गयो, मेरोसम्म मान्छेले दुनियाँले ऊ तेरो दाजु त यस्तो रे, तेरो दाजु भाउजूको त दिनकै झगडा हुन्छ रे।
मसम्म मुख देखाएर हिँड्नु नहुने भइसक्यो। बिचरा बाउ घर छोडेर हिँड्ने, यस्तासँग डराएर हिँड्ने हो बा, यस्तोसँग डराएर हिँड्ने हो भाउजू? यसको जति अधिकार छ नि तपाईँको पनि त्यति नै अधिकार छ।
कति सुहाउनु त, कति सुहाउनु त निस्केर
भाउजू भनेको घरको लक्ष्मी हो, जस्तो म हो त्यस्तै तपाईँ हो क्या।
छोरी
तपाईँले भाग्ने, डराउने, कराउने, हराउने होइन, त्यसो हराउने होइन। यस्तासँग त हराएर हिँडेर हुन्छ?
छोरी सुन्यो होला नि कुरा, के के रहेछ भने ल हेर सुन त।
भोलिदेखि आइन्दा नि म यहाँ दिनमा एकचोटि जसरी आएकै हुन्छु। भाउजू सुन्नु, यसले छिर्का के गर्यो भनेदेखि मलाई फोन गर्नु, म सिधै आएर फेरि लगेर कहाँ पुऱ्याउनु हो, कहाँ ठेगान लाउनु पर्ने हो लगाइदिन्छु म त राम्रोसँग। मैले एकचोटिलाई दाई भनेर मैले माफी दिएको हो, तपाईँलाई राम्रोसँग सुध्रिनुहुन्छ भने यदि एकचोटि मौका दिन्छु हेर्नु, होइन भनेदेखि नि आइन्दा भोलिदेखि यस्तो कुनै पनि छिर्क्क त्यहाँ भाउजूको मन दुखाउने काम भयो भनेदेखि यस्ता जड्याएको के कसमको त के विश्वास गर्ने हो र?
मैले तेरै कसम खाएर मैले भनिसकेँ त बहिनी, तेरै कसम खाएर मैले भनिसकेँ त,
त्यहाँ भाउजूलाई कुनै पनि छिरिक्क मन दुखाएको देखेँ भनेदेखि
भनिसकेँ त। आज के बार हो के दिन हो, कति गते हो त्यो हेर्न। त्यो यसको 15-22 दिन पछि फेरि तेरो दाईको नैतिकता,
अनि उहाँले हेर्नुपर्ने हो त।
15-22 दिन रे, 15-22 दिन भनेको कहिले हो?
तेरो दाई त्यो पछि म कस्तो हुँदै जाँदो रहेछु त्यतिखेर तेरो आँखाले देख्छस्।
त्यहाँ भोलिदेखि
यदि यहाँ सुन, यदि त्यो फेरि त्यही तालमा आएछु भनेदेखि तैँले मलाई जे पनि गर्न सक्छस्, मेरो मुखमा थुकिदिनु तैँले। दाइ तैँले त्यतिखेर के कुरा गर्थिस्, आज फेरि यस्तै ताल भयो त भनेर तैँले मलाई जे पनि गर्न सक्छस्। अहिलेको लागि यसको लागि मलाई माफ दे।
त्यहाँ ठक्क काममा जाने, राम्रोसँग काम गर्ने, जाँड रक्सी त्यहाँ एउटा छुने होइन। म भाउजूलाई भन्छु, त्यो भाउजू बेला बेलामा चेक गर्नु, यसले खान्छ कि खान्न दाइले। फेरि केही गरी खाएर त्यहाँ भाउजूको मन दुखाएको देख्यो भने फेरि कहाँ लगेर ठेगान लाउनु पर्ने हो, म राम्रोसँग ठेगान लगाइदिन्छु बा।
ल अब छोरी यता अब छोरी
सुन्नु, तपाईँ नडराइकन बस्नु, केही भन्यो भने मलाई भन्नु, म आइहाल्छु तुरुन्तै, के गर्नुपर्ने म ठाउँमा पुऱ्याउँछु। तपाईँ केही बोल्नु पर्दैन, तपाईँको आफ्नो काम गरेर खानु, आफ्नो सुरु गरेर खानु। त्यहाँ निक्लेर फुत्त फुत्त कहाँ कहाँ जाने होइन, गाडी सारी आउँछ, के हुन्छ, बुढाबुढी मान्छे चुप लागेर बस्ने। मेरो नम्बर छ त, फोन गर्नु न, अनि निक्लेर किन हिँड्नु पर्यो?
ल ल छोरीको कुरा नि सुन्छु। फेरि यत्रो भए छोराको यदि बहिनीको कुरा बहिनीको जति पनि दिगा भएन क्या मेरो छोराको।
अलिकति मेहनत दुःख गर्नु बिचरा, बा बुढो दिनदिनै हुनु भएको छ, यस्तो टिनको छानामा राखेको छ, गर्मीमा कति तातो हुन्छ, गाह्रो हुन्छ, चिसोमा शीत चुहेर कति चिसो हुन्छ, त्यतातिर ध्यान दिनु न क्या। त्यो साथी बटुल्ने, त्यो भएभरको खाने साटो त त्यो दिमागमा लाउन हुँदैन। आफ्नो परिवारलाई कसरी राम्रो बनाउने, दुनियाँको त्यो साथी बटुलो हिँड्यो।
त्यो
मैले भने त बहिनी, मैले भने
म गएँ भाउजू, म अहिले गएँ, दाइ बा गएँ म, दाइ राम्रोसँग बस्नु, मैले भने नि त्यो कुरालाई कहिले पनि नबिर्सिकन दिमागमा राख्नु।
नानी कहाँ हिँड्नु भएको? बस्नु आज, बस्नु भने भोलि जानु,
म जान्छु अहिले,
भोलि जान त बस, आज
आउनु बस्नु त भोलि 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 जानु
होइन म जाने
भोलि बिहानै होइन पुरा
आउनु।
होइन भने मेरो नि वा काम हुन्छ नि त, सबै कुरा आफैले गर्नुपर्छ, घर व्यवहार टाल्नुपर्छ, थाहा छँदैछ।
नानीहरू छन् त, भान्जीहरू छन्, ज्वाइँ हुनुहुन्छ घरमा, आज बस्नु त भोलि बिहान जानु।
भान्जीलाई नानीलाई उसलाई छोडेर यतिकै बस्छ, अब भइहाल्यो नि। तपाईँहरू मिल्नु, त्यो तपाईँहरू मिल्नु नै मेरो लागि खुसी हो, राम्रो हुनु। अब नयाँ जिन्दगीको सुरुवात गर्नु दाइ, याद छ कि छैन?
हुन्छ, राम्ररी जानु,
फेरि सम्झाउनु त पर्दैन होला।
ल
राम्रोसँग बस्नु, म
स्वास्नी त
ल ल हेर छोरा,
गएँ।
बिस्तारै जानु नानी।
छोरा अब बहिनीले त्यत्रो ज्ञान बुद्धि दिएछ, त्यो बाहिर साथी बटुलेर खाने साटो चट्ट घरभित्र घर परिवार बसेर खाएको भए बसेर कति ज्ञान बुद्धि समान, ओहो मेरो छोराको नि बुद्धि आएछ भन्थ्यो।
हुन्छ।
अब त्यो बहिनीले अब त्यत्रो सल्लाह दिएछ, अब बहिनीको कुरा पनि सुन्नु। अब जसरी हुन्छ हाम्रो परिवार भनेको मिलेको राम्रो, मिलेको संसार चाहना हुन्छ, संसार सिक्छ। अब त्यो गर्नु,
लु भयो भयो, तपाईँ पनि बढी कुरा नगर्नु। त्यति सानो कुरोमा बहिनीले डाक्न पुग्नुपर्छ?
त्यो कुरो सानो।
सबै ज्वाइँले सबैले थाहा पाएन, गाउँले सबै थाहा पाएनन्
हो, बल्ल थाहा भयो भनेर बा चुप लाग्नु त, बल्ल थाहा भयो भनेर बहिनीले बोलायो भनेर अझै ऊ के अरे बहिनीले दोष लाउँछस्?
अब
अझै म भन्दैछु बानी सुधार्ने कि म निस्केर जाउँ, त्यो कुरा मात्रै भन्नु मलाई, नभए त फेरि म बहिनी बोलाएर, बहिनी मात्रै होइन म समाजलाई बोलाएर के गर्छु भन्ने कुरा त थाहा होला नि, बहिनीले के भनेर गएको भनेर त थाहा होला नि। बाउलाई ऊ बहिनी गइसकेपछि बहिनीको अगाडि चाहिँ लुत्रुको पारेर बस्ने, ऊ अब बहिनी गइसकेपछि चाहिँ ऊ बाउलाई थर्काउने, अब स्वास्नीले थर्काउने होला नि। के गर्ने विचार छ?
होइन? उहिले भन्ने त्यत्रो कुराहरू बार बार भनिरहनु पर्ने।
हो, बारम्बार भनेपछि किन बाउलाई थर्काउनु भएको त?
अनि बाउले अहिले त्यही कुरा गरेर पो त मैले भनेको त, त्यही कुरो सानो कुरो पनि लिएर सबै फैल्याउनु पर्छ त भन्न खोजेको मैले चाहिँ आफ्नो घरको कुरा।
अब त्यो गर्नु त परेन त, फैलाएको बाउले हो र?
मैले खाँदिनँ भनेर मैले बुढीको अगाडि त्यत्रो भने त खाँदिनँ, आइन्दा खाँदिनँ, आजदेखि उपरान्त म खाँदिनँ।
मैले खैला
खाइस भने फेरि जे गर्न मन लाग्छ गर्नु, सूचना केन्द्र मात्रै होइन हातबडी लाएर पनि अब थाना चौकी लान्छ भने लैजा मैले भने त।
हो, खाँदिनँ भन्ने मान्छेले यत्रो यत्रो गाउँले सुन्ने गरेर थर्काएर बोल्नुपर्छ, अलिकति नरम पारेर बोल्नु सक्दैनौ के? यस्तो भनेर यिनीहरूलाई त्यो शब्द लाएर यिनीहरूलाई थर्काउनु पाएँ म जे गरेर हिँड्ने नि। अब ऊ के अरे यिनीहरूलाई कसैले पनि भन्दिनँ भन्ठाने क्या, आफै गल्ती गर्ने,
अब बानी सुधार छोरा, अब बानी सुधार है। साना कुरा नै बहिनीलाई गएर कुरा गऱ्यो भन्छ, बानी राम्रो भए पो रानी हुन्छ त, बानी नै छैन अनि कहाँ हुन्छ के? अब राम्रो, अब त छोरी घर जानु पऱ्यो भने छोरी मात्रै बोलाउने होइन, गाउँ समाज पनि बोलाउँछु म, अनि थाहा पाउला। अनि त्यो गाउँ समाजमा अनि छोरालाई बुहारीलाई बहिनीसँग बोले जस्तो हुँदो रहेछ कि समाजमा बोल्नु गाह्रो हुँदो रहेछ।
अरूसँग बोल्दा गाह्रो हुँदो रहेछ त्यो, अनि त्यो थाहा पाउला अनि दिमागमा त्यतिखेर।
भयो त भयो भयो, अब म खाँदिनँ, अब म मान्छे हुन्छ सुध्रिन्छु भनिरहेको छु त। मैले जति गल्ती गर्नु गरेँ, अब मैले सबै अब
अनि लु खाँदिनँ त भने ठिकै छ, लु मान्यो। अबदेखि मैले जहाँ राखेको छ देखि देखि राख्दा पनि झिकेर लाने बानी गर्ने कि नगर्ने, जे सामान देखे पनि
लाँदिनँ, अब तिम्रो पैसा मलाई चाहिँदैन पनि म आफै परिश्रम गर्छु, आफै गर्छु, काम धन्दा म छन् पाखुरा छन्, आफै गर्छु आफै खान्छु।
हो। त्यसो भए अबदेखि म काम गर्दिनँ, आफै कमाएर लिएर आउने। हेरौँला मैले कसरी कमाएर ल्याएर खुवाउँदो रहेछ, खुवाएको त्यस्तै गर्दा
अब यता सुन न बुहारी, अब म सुध्रिन्छु, म खान्न भने एकपल्ट सहिदिनु नि त हामी पनि त्यस्तै भएछ भने अनि देखिरहेका अनि गरौँला कुरा के के गर्नु पर्छ भने।
त्यस्तो भयो भने त लु लु बुवा भित्र जाउँ, के अरे भोक लाग्नु भयो होला।
ल अब एकपल्टलाई भयो, ल ल त्यो जाउँ ल, छोरा पनि हिँड्नु ल।